सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अहिले भर्खरै हेरेको कुप्री न्युज जुन चाहिँ मेरो विरुद्धमा हैन कलम चलाउनमा माहिर हर्क साम्पाङको खेदो खन्न, उसको चाहिँ नि खुट्टा तान्नमा त्यसकै लागि मात्रै यो कुप्री न्युज चाहिँ खुलेको होला। त्यसले चाहिँ एउटा भर्खरै आएको रहेछ। मैले अघि एउटा स्टेटस लेखेको थिएँ, त्यो स्टेटसलाई आधारित मानेर तपाईको चाहिँ नि गरेको रहेछ। खासमा कुरा के भएको छ भन्ने कुरा म अब पारदर्शी मान्छे हुँ। धरानमा तपाईको चाहिँ नि यो 16 ज्येष्ठ हैन 2082 साल जेठ 16 गते राति परेको जुन एउटा भीषण वर्षा हो, जसको कारणले गर्दाखेरि सेरा खोला हैन तपाईको चाहिँ नि उतापट्टि पानबारीतिर खेतमा पसेर बस्ती उता चाहिँ नि त्यो ग्यास के अरे फोहोर प्रशोधन केन्द्रतिर पसेर उता झन्डै मालपोततिर झन्डै बगाएर बस्ती झन्डै बगाएर अवस्था, यता मसाने खोला उर्लेर बस्तीतिर पसेर हैन त्यो चाहिँ नि बिजोग अवस्था, उता के अरे बगरकोटको पुल खस्नु आँटेको, अनि यता चाहिँ तपाईँको बस्तीहरू बगाउन आँटेको, यो खालको अवस्था। अब यता सर्दुतिर त्यस्तै, खरेभरि त्यस्तै त्यो अवस्था, उता तल 17 को ठकुरी खोलादेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ भत्किरहेको अवस्थामा हामीले अपरझट चाहिँ तपाईँको के भन्छ अरे जाली हामीले चाहिँ नि लगायौँ। जाली लगाउनु पर्ने भयो, जाली लगायौँ। जाली लगाएर जनताको बस्ती जोगाइयो, बास जोगाइयो, पुलहरू जोगाइयो होइन, बगरकोटको यता उसको ती कुराहरू र ती कामहरू जुन गरेको चाहिँ हाम्रो अब उपमेयरलाई चाहिँ मन परेको थिएन रहेछ भनौँ न। अनि अब तपाईँको चाहिँ नि ती जालीहरू जुन छ त्यो जालीहरू श्रमदान गरेकोमा ठिक छ, राम्रो हो, तर जालीहरूको भुक्तानी चाहिँ खबरदार देलास त्यहाँ भनेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँको थर्काउन थालेपछि मेरै सामुन्नेमा त्यस पछाडि हाम्रो चाहिँ त्यहाँनिर डिस्कसन भयो र उसले चाहिँ हाम्रो श्रमदान अभियानमा जुन भइराखेको कामहरू, जसमा चाहिँ विशेष गरी श्रमदान त धेरै लामो पहिलादेखि भइराखेको छ, विशेष गरी यो चाहिँ नि बाढी पहिरो जुन नियन्त्रण गर्नका लागि गरेको कुरामा चाहिँ उसले चाहिँ नि अब्जेक्सन जनाएको रहेछ, मन नपराएको रहेछ भन्ने कुरा खुल्यो। त्यसले गर्दाखेरि हाम्रो श्रम अभियानमा हैन उसले चाहिँ असहयोग गरेको देखिन्छ। असहयोग गरेको कसरी देखिन्छ भन्दाखेरि अब श्रमदान हामीले गर्छौँ, त्यो श्रमदान भनेको चाहिँ तपाईँको चाहिँ नि श्रम हो हैन, पाखुरा हो। तर तपाईँको चाहिँ नि जाली भन्ने कुरा त्यो विपद व्यवस्थापनको लागि जाली किन्ने पैसा चाहिँ नगरपालिकाको हुनुपर्छ हैन, त्यो हो। अनि नगरपालिकाको पैसा चाहिँ त्यसरी चलाउनु हुँदैन भनेर चाहिँ एउटा उपप्रमुख भएर हैन प्रमुखसँग, प्रमुख प्रशासकीय अधिकृतसँग, सम्बन्धित तपाईँको चाहिँ शाखा महाशाखासँग त्यसरी भन्नु पनि त्यो आफैमा गलत छ र मैले उहाँलाई सम्झाएको हो। यो चिज हो स्थिति। र कपुरीले चाहिँ हतारो भेटाएछ अनि उ गरेछ, त्यो चिज होइन हैन। हामी श्रम गर्छौं, श्रमदान गर्छौं, तर लागेको कुराहरू जस्तै हामीले ड्रेनहरू बनाएको छौं, त्यो ड्रेनहरूमा पनि के छ त भन्दाखेरि सिमेन्ट, बालुवा र गिट्टी जुन कुरा चाहिँ श्रमदाताले आफूले लिएर आउन सक्दैन, जुन कुरा लिएर आउन सक्छ भन्नुको मतलब त्यही छ, त्यो प्रयोग गर्न सक्छ, त्यो सक्छ। तर अब जाली त श्रमदाताले कहाँबाट लिएर आउने हैन? अनि अब सहयोगबाट ल्याउने भन्ने कुरा पनि अब एउटा दुईटा सहयोग पनि हुन्छ हैन। सयौंको संख्यामा 500-600 वटा नै जाली यसपालि चाहिँ अब लाग्ने भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नगरपालिकाले आफ्नो विपद कोषबाट खरिद गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यसरी जान्छ कुरा। अब त्यसमा चाहिँ उहाँले अनुगमन गर्दिन यो त्यो के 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 भन्दै हुनुहुन्थ्यो। त्यो अनुगमन गर्ने नगर्ने भन्ने कुरा ठुलो कुरो होइन हैन। त्यो अनुगमन उहाँले नगर्दा मैले गरिहाल्छु, ठुलो कुरो भएन। यो चिज छ र यसरी जान्छ कुरा मैले बुझेको। र कपुरीलाई चाहिँ केही भन्नु हुनु छैन, उसले चाहिँ होइन ए गरिहाल्छ होइन। कपुरी कुप्री न्युज, कुप्री न्युजले साह्रै नै धेरै मेरो खेदो खन्छ, खोइ किन हो।
मैले यत्रो राम्रो राम्रो कामहरू गरेँ होइन, एकै दिनमा तपाईँको चाहिँ नि अब 25-30 लाख ठेकदारलाई दिँदाखेरि लाग्ने कुरा होइन, अब जालीको दाम होइन 2-3 लाख कति छ त्यो त्यसमा मात्रै गरियो, पाखुरा अरू त बजाइयो, पाखुरा फ्रीमा भयो होइन, ढुङ्गा त्यहीँको सङ्कलन गरियो, सारा कुराहरू तपाईँको चाहिँ नि हामीले फ्रीमा गऱ्यौँ। तर जाली जुन छ, जाली त किन्नु पर्यो नि त, त्यो त नगरपालिकाको पैसा होइन, किनभने श्रमदाताले आफ्नो घरमा तपाईँको चाहिँ त्यो ऊ त गर्नु लान खोजेको त होइन, त्यो त नगरको तपाईँको प्रोपर्टी जोगाउँदा, नगरको बस्ती जोगाउँदा होइन, तपाईँको चाहिँ नगरका तपाईँको चाहिँ खेत जोगाउँदा, नगरका कार्यालयहरू जोगाउँदाखेरि, नगरको बाटो जोगाउँदाखेरि, अब जस्तै विष्णु पादुका माथि गइयो, विष्णु पादुकाको तपाईँको चाहिँ त्यो बाटो जोगाइयो नि अस्ति होइन, हामीले बाटो त्यो चाहिँ तपाईँको भत्किन आँटेको 3 चोटि श्रम गरेर त्यत्रो जाली लगाएर हामीले चाहिँ नि जोगायौँ त्यो है, त्यति धेरै कठोर श्रम गरियो। अनि त्यसको जालीको भुक्तानी दिने बेला म अनुगमन गर्दिन भनेर हुन्छ होइन, म गरिहाल्छु नि अनुगमन, कुन ठुलो कुरो होइन, म गरिहाल्छु अनुगमन, मैले गर्न सकिहाल्छ, त्यो कुनै ठुलो कुरो भएन। यो चिज हो। र उहाँले जुन खालको असहयोगको भावना अहिले व्यक्त गर्नुभएको छ है, यसलाई चाहिँ सबैजनाले मनन गर्न पर्छ र यो श्रम अभियानकै एगेन्स्टमा उहाँहरू उभिराख्नु भएको छ भन्ने मलाई चाहिँ लाग्छ होइन। अनि अब यो कुप्री न्युज लगायतका थुप्रै न्युजहरू छन् यहाँनिर चाहिँ अब यो श्रमदान, हर्क साम्पाङले ल्याउँदै गरेको एउटा सचेतना र पसिनाको अभियान होइन, तपाईँको औजार र विचारको क्रान्ति, यी कुराहरूलाई रोक्नका लागि चाहिँ नि अब हुन त अब माथिबाटै निर्देशन पनि होला, त्यो तरिकाले चाहिँ नि उहाँहरू आइराख्नु भएको छ। र केही छैन तर होइन, हाम्रो अभियान अझ तीव्र गतिमा, अझ तपाईँको चाहिँ नि होइन धेरै अझ आक्रामक शैलीमा चाहिँ अगाडि बढेर जान्छ। हामी काम गरेको गरेकै गर्छौँ, विकास गरेको गरेकै गर्छौँ, यी चिजहरू छन्। र यो कुरा हो है अहिले कुप्री न्युजले निकालेको तपाईँको चाहिँ नि न्युज भन्नुको मतलब त्यो जुन खबर छ त्यसको बारेमा मेरो भन्नु यो छ र व्यापक सबैले सेयर गर्दा हुन्छ। धन्यवाद छ, नमस्कार, जय।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान महानगरपालिका वार्ड नम्बर 4 को एकदमै चर्चित वडा अध्यक्षजी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै श्रम गर्न पनि रुचाउनुहुन्छ। अहिलेसम्म उहाँले 3 वर्ष जति श्रमदान पनि गरिसक्नु भएको छ। सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
भिडियो हेरिसक्नुभयो नि?
मैले हिजो बेलुका पनि केही चाहिँ देखेको थिएँ, अनि क्लियर चाहिँ भएन।
हजुर
मेयर साहब जहिले पनि लाइभमा बसिरहनुहुन्छ भन्ने हिसाबले मैले त्यस्तै खै त्यो थाहा छैन मलाई, त्यो विषयमा उहाँलाई नै सोध्नुपर्छ।
हजुर। रातारात लाइभ चाहिँ किन आउनुभयो होला? उहाँले के भन्नुभएको छ भनेदेखि जो सब जेठ 16 गते होइन, एकदमै भीषण बाढी पहिरो आयो नि होइन धरानमा, यता अब सेउती खोलादेखि लिएर यो सेरा खोलादेखि लिएर यहाँ जो सब सर्दुहरूले पनि केही सानोतिनो क्षति गरिरहेको छ। त्यो श्रमदानबाट चाहिँ तपाईँहरू लगायत मेयर साम्पाङज्यूहरू लगायत उपमेयर पनि हामीले कता कता श्रमदानमा आएको देखेको थियौँ। त्यतिखेर उहाँहरूले अब श्रमदान गरेको चाहिँ अब उपमेयरज्यूले चाहिँ यो श्रमदान गरेको चाहिँ हेर्नै सक्नु भएन होइन। हिजो उहाँले लाइभमै बोलिसक्नुभयो, तपाईँले सुनि पनि सक्नुभयो। यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यस्तो छ हौ, यो विषयमा मैले यो भिडियोमा हेरे गरे अनुसार र मेयर साहबको लाइभ सुन्दाखेरि एक किसिमले अलिकति बिचमा मनमुटाव भएको जस्तो लाग्यो। तर अब यो यही भर्सन उपमेयरज्यूको पनि सुन्न पाएँ, दुईटालाई समीक्षा गरेर अनि यसो हो भन्न सकिन्थ्यो। अब त्यही पनि यो अहिलेको यो भर्सनले हेर्दाखेरि चाहिँ अब 16 गते राति गएको बाढीले विशेष गरी 4, 20, 5, 6 यसलाई बढी क्षति पुर्याएको छ। त्यसमध्ये पनि साबिकको धरान पनि क्षति भएको छ होइन।
हजुर,
तर बढी क्षति मैले देखेको 5 र 6 को सिमानामा रहेको खोला सेरा खोलामा दुईवटा एक्साभेटर लाएर खोलालाई च्यानलिङ गरिरहेको थियो। अनि 5 को सेउती पुललाई, 5 को मसाने खोलालाई लगायत हाम्रो 4 को चाहिँ तपाईँको यो शिखरबासदेखि लिएर शिवजत्रा जाने बाटोदेखि लिएर तपाईँको यता सारङ्गा हर्दिया जाने बाटोदेखि लिएर माथि ढाँडे तिनपुर सुमनटार आउने सबै बाटोहरू अवरुद्ध छ।
विष्णु पादुकाको रोड पनि विशेष भन्ने।
विष्णु पादुकाको रोडहरू विशेष गरी त्यस्तो भएको छ। अनि त्यो जस्तो यहाँको शिक्षा ज्योति स्कुल पुरै पुर्यो, मेरो घर पछाडि दुईवटा घर तहस नहस, भर्लेनीमा एउटा घर पुरै क्लियर बगायो होइन, यावत कुरा। अनि यहाँ माथि सारङ्गा छेउमा 5वटा त पुल नै लडायो। यावत कुराले गर्दा र निशानेमा कोशी हाइवे अवरुद्ध, त्यसै रात माथि लेउतीमा पनि झन्डै 150 मिटर कति मिटर कालो पत्री नै बगाएको अवस्था हो होइन।
हजुर
त्यो विगत आएकै हो। त्यसको भोलिपल्ट होला सायद मलाई लागेको, जतिखेर मेयर साहब चाहिँ यहाँ उमा सेउती खोलाको पुल संरक्षण, बगरकोटको पुल संरक्षणमा खटिरहनु भएको थियो, त्यो दिन चाहिँ हामी सबैलाई बोलाउनु भएको थियो। त्यो दिन चाहिँ के छ भने 19 को वडा सदस्य दशरथ थलङको एउटा हार्दिक श्रद्धाञ्जली पनि र विपद सम्बन्धी केही छलफल गर्ने भनेर हामीलाई इमर्जेन्सी मिटिङ बोलाउनु भयो।
हजुर
तर हामी सबै कार्यपालिका सदस्य गयौँ, तर त्यहाँ चाहिँ मेयर साहबको उपस्थिति थिएन।
हजुर
अनि अब मेयर साहबको उपस्थिति भइदिएको भए त्यो हार्दिक श्रद्धाञ्जली लगायत होइन, हार्दिक श्रद्धाञ्जली हुन्थ्यो, त्यसको लगायत विपदमा चाहिँ कहाँ कहाँ कसरी गर्ने, जालीहरू खरिद गरेर दिनुपर्ने भन्ने कुराहरू पनि निर्णय हुन्थ्यो होला।
हजुर हजुर
अब मेयर साहबको उपस्थिति नभइसकेपछि त्यो विषयमा छलफल भएन।
हजुर
अनि त्यहाँ एउटा हँसी मजा पनि भयो, खोइ अब मेयर साहब नभएपछि के कार्यपालिका बैठक बस्ने भन्ने जस्तो कुरा पनि गर्यो। मलाई त्यतिखेर नै अलिकति भान चाहिँ के भएको थियो, त्यहाँ मेयर साहबले अलिकति गलत गर्नुभयो। 10 मिनटको भए पनि टाइम लिएर आएर त्यो इमर्जेन्सी कुरालाई त्यतिखेर यसो यसो गरौँ है साथी हो, यो गर्ने भनेर त्यो कार्यपालिका सदस्य र शाखा महाशाखासँग बसेर कुरा गरिदिएको भए अहिले यो कुरा आउँदैन थियो होला भन्ने लाग्छ मलाई होइन।
आउँदैन थियो। हजुर
तर अब त्यतिखेर मेयर साहब अब के अरे यहाँ मिटिङभन्दा त्यो जोगाउनु चाहिँ इम्पोर्टेन्ट हो भन्ने उहाँले बुझ्नुभयो जुन तरिकाले वास्तवमा हो पनि।
हजुर
अनि जाली किन्ने ढुङ्गा, जाली किन्ने र बालुवा सिमेन्ट किन्ने कुरा त, गिटी किन्ने कुरा त जनताले गर्दै गर्दैन।
गर्दैन
श्रममा गर्ने भनेको दुईवटा पाखुरा बजाउने र त्यहाँ भएको ढुङ्गा कलेक्सन गरेर लगाउने जस्तो कुराहरू गर्छन्।
सर।
तर अहिले यो कार्यान्वयन भइसकेको कुरामा चाहिँ मेयर साहबले, उपमेयर साहबले अब श्रम गरेको राम्रो, जाली किनेको चाहिँ गलत भन्नु चाहिँ गलत हुन्छ फेरि क्या। त्यो चाहिँ
यहाँ त मेयर साम्पाङज्यूको लाइभ सुन्ने हुँदाखेरि त तपाईँ हामी जस्तो आम दर्शक श्रोता लगायत होइन सबैले भन्नु सक्छन् दिल खोलेर अब सत्यको पक्षमा हिँड्ने हो भने त मिया साहबले बोले अनुसार त उपमेयरज्यूले त विकास विरोधी नै देख्यो नि सिधै।
उपमेयरज्यूले त्यही उहाँले चाहिँ त्यो निर्णय सल्लाह गरेर गरेको भए हुन्थ्यो भन्न खोजेको उहाँले चाहिँ। तर अब त्यो उहाँले त्यहाँ कसरी प्रस्तुत भयो त्यो पनि हामीले हेऱ्यौँ न होइन, यहाँ एकहोरो मात्रै छ।
हजुर
अनि उहाँले चाहिँ मेयर साहबले भन्दा चाहिँ के भन्नुभएको छ भने जाली किनेकोमा असहमति, श्रम गरेको र संरक्षण गरेको अथवा ढुङ्गा टिपेको कुरामा चाहिँ म सहमति छु भन्ने कुरा चाहिँ छ।
हजुर
तर अब त्यो ढुङ्गा मात्रै लगाएर संरक्षण त हुँदैन, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो मेयर साहबले।
पदीय हुँदैन हुँदैन। पदीय हिसाबले हेर्ने हो भने त धरान उपमहानगरपालिकाको प्रमुख भनेको त मेयर हर्क साम्पाङज्यू हो। तर उहाँकै अगाडि भन्नु सक्छ त उपमेयरज्यूले अब प्रमुख प्रशासकीय अधिकृत लगायत महाशाखा शाखा हुँदी बजेट निकासा नगरिदिनु, म अनुगमन गर्दिनँ भन्दै भन्नुहुन्छ होला त?
यसरी संविधानले प्रदत्त गरेको अधिकारमा अनुगमन गर्ने अधिकार उपमेयरलाई छ होइन।
हजुर अभियसली।
अनि उपमेयर शाखा महाशाखाको मान्छेको एउटा टिम छ, वडा अध्यक्षको पनि एउटा टिम होला, त्यहाँ लोकेन्द्र फागो, प्रमुख प्रशासकीय अधिकृत, उपमेयर सुरज सर लगायतका केही कार्यपालिका सदस्यहरू हुनुहुन्छ उहाँहरू, त्यो टिमले त्यो अनुगमन गर्ने होला।
हजुर हजुर
तर हामी कार्यपालिकामा बसेर यसरी मोटामोटी बृहत पनि गर्नु परेन। हामी मोटामोटी अहिले विपदमा छौँ, हामी जे जे जति छ, काहीँ जाली किन्नुपर्ने छ, काहीँ डोजर चलाउनु पर्ने छ, काहीँ चाहिँ जाली लाउनु पर्ने छ, बालुवा किन्नुपर्ने छ, यो विषयमा तपाईँहरू सबैजना सहमत हुनुपर्छ है भन्नु भएर त्यो जुन दशरथ थलङकै कार्यक्रममा चाहिँ श्रद्धाञ्जली कार्यक्रममै त्यो कुरा मात्रै त्यति उठिदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यतिखेरै पनि त्यहाँ भइरहेको थियो क्या कुरा, मेयर साहब हुनुहुन्न, मिटिङ बसियो, अब विपद के गर्ने भन्ने कुरामा भन्दा चाहिँ उपमेयरज्यूले के भन्नुभयो भने अब बाउ नै आउनु भएको छैन, अब हामीले निर्णय गर्ने कुरा पनि भएन, यो हार्दिक श्रद्धाञ्जली चाहिँ यसरी गरौँ भनेर हामी छुट्यौँ। धेरै समय पनि लागेन, 15-20 मिनटमा छुटेको थियौँ।
हजुर हजुर
त्यतिखेर मलाई चाहिँ के लागिरहेको थियो भने अब यहाँ द्वन्द्व हुन्छ भन्ने खालको लागेको थियो। तर अब उपमेयरज्यूले के सोच्नु पर्यो भने उहाँको आँखा अगाडि छ, उहाँ आफै पनि 15को त्यो पुलको संरक्षण गर्न त उपस्थित हुनुभएको छ नि त, उहाँ आफै चाहिँ खोलाको डिलमा बसेर ढुङ्गा पास गर्नुभएको छ, यो त संरक्षणको कुरा हो, यो त हाम्रो कर्तव्य हो, दायित्व हो भनिरहँदाखेरि फेरि यता आएर चाहिँ मिटिङमा चाहिँ म जालीको विषयमा अनुगमन गर्दिनँ, निकासा नदिनु भयो भनेर शाखा महाशाखालाई चाहिँ जुन निर्देशन त्यो चाहिँ गलत छ।
हजुर
तर जस्तो जाली चाहिँ सेउती खोलाको संरक्षणमा 30वटा जाली आएको छ, तर रिपोर्ट चाहिँ त्यहाँको इस्टिमेट चाहिँ 60वटा आएको छ, 45वटा आएको छ अथवा 50वटा आएको छ भने त्यो चाहिँ भ्रष्टाचार हो नि त।
हजुर भ्रष्टाचार हो नि सर,
हो, त्यो विषयमा चाहिँ उहाँले विरोध गर्नुपर्छ।
विरोध गर्नु राम्रो।
जस्तो सेउती खोलाको के सेराको च्यानलिङमा चाहिँ तपाईँको चाहिँ 10 घन्टा लाग्यो ल, तर उहाँले 20 घन्टाको ल्याएर चाहिँ इस्टिमेट लगायो, त्यो कुरा चाहिँ अनुमान गरेर ल यसरी छ है भन्नु पर्यो क्या,
तर सर तपाईँहरू अब कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, अब त्यो कार्यपालिका हुँदी अब यो भनौँ न नगरपालिका उपमहानगरपालिका हुँदी त आपत विपद होइन, आग लागेदेखि लिएर बाढी पहिरो हुँदी त त्यो बजेट हुन्छ नि, त्यो त चलाउनु मिल्यो होला नि त। त्यो त तपाईँहरूको टिमभित्रैले निर्णय त्यही त, त्यो त अब तपाईँ मेयर साम्पाङले अब भएपछि त हुनुपर्ने त।
मिल्छ होइन। यस्तो विपद कोष भनेकै त्यतिखेर चलाउने हो। कि मेयर साहबले अर्को शीर्षकबाट ल्याएर खर्च गरेको छ भने त्यो फाल्टो कुरा छ, तर विपदकै लागि भनेर छुट्याएको खर्च छ भने विपदकै टाइममा खर्च गर्ने हो, त्यो त्यसमा कुनै दुई मत छैन।
हजुर
अनि अर्को कुरा, मेयर साहबले फेरि आफै मात्रै इस्टिमेट गर्नु भएको छैन क्या। त्यहाँ नगरपालिकाको शनिबार भए पनि बिदाको दिन भए पनि इन्जिनियर उपस्थिति छ होइन।
हजुर
इन्जिनियर उपस्थित भएपछि उसले त के गर्छ भन्दाखेरि त्यहाँको इस्टिमेट हेर्छ, त्यो काम कति गर्यो, कति सङ्ख्यामा जाने। हिजो पनि सुरज सरले म हिजो बाइचान्स उहाँ पुगेँ अफिसमा चाहिँ, त्यो मेरो पनि यो के अरे शिवधारा जाने बाटो, त्याङथाङ मार्ग र शिखरबासको बाटो चाहिँ नगरपालिकाले डोजर पठाएर सफा गरेको थियो। अनि मेयर साहबले त्यसको पनि सिफारिस ल्याउनु है भन्नुभएको थियो। त्यो सिफारिस पुऱ्याउन जाँदा उहाँले मेयर साहबसँग मैले ठ्याक्कै भेटेर मैले सिफारिस पनि दिएँ। उहाँले के भन्नुभयो भने अब यहाँ आज बजेटको विषयमा अलिकति छलफल छ, अब के छ, म त आइहाल्नु खोजेको त बस्नु, तपाईँको बजेटको विषयमा के छ छलफल भनेपछि मैले भने तपाईँलाई गत वर्षदेखि एउटा गौरव योजना जसरी पनि हाल्नुहुन्छ धरान 4मा होइन भनेर मैले प्रेसर गर्दाखेरि उहाँले शिवझर्ना जाने बाटोको गौरव योजनामा त्यहाँ टिपाउनु भएको छ, उहाँले टिप्नु भएको छ।
हजुर।
अनि त्यो मैले सुरज सरलाई प्रिन्ट गर्नसम्म भनेर पुऱ्याएँ। त्यो पछाडि मलाई फेरि अब हिजो सबै वडा अध्यक्ष थियो भन्छ, तर मलाई त जानकारी छैन फेरि त्यो विषयमा,
हिजो पनि कार्यपालिकाको बैठक बसेछ।
मलाई त्यो थाहा छैन। त्यो आकस्मिक अथवा त्यो योजना सम्बन्धीको अथवा त्यो शाखा महाशाखाको मात्रै बसेको होला कि म त होइन।
तपाईँ पनि त धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को प्रवीण दाईहरूलाई हामीले हिजो खोज्नु जाँदाखेरि 18तिर उहाँहरू कार्यपालिकाको बैठकमा हुनुहुँदो रहेछ।
यस्तो छ मेरो त वातावरण यस्तो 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 मेरो चाहिँ वातावरण,
कि तपाईँ चाहिँ वडा अध्यक्ष होइन? यो प्रश्न पनि उठ्छ।
मेरो चाहिँ वातावरण शाखा जिम्मेवारी छ, वातावरण शाखाको सदस्य पनि हो म, त्यहाँको योजना सम्बन्धीको त्यो एउटा कुरा छ।
हजुर
अर्को शिक्षा महाशाखामा भर्खरै मलाई के अरे अनुमोदित गर्नुभएको छ, त्योभन्दा अर्को शाखामा मेरो जिम्मेवारी छैन।
छैन।
जस्तो बजेट सम्बन्धीको शाखा अथवा आर्थिक महाशाखा, आर्थिक यो भौतिक महाशाखाहरूको हुनेहरू भेला हुनुभएको होला भन्ने लाग्छ मलाई।
तपाईँहरूको कार्यपालिकाको बैठकमा पनि वडा अध्यक्षज्यूलाई पनि निमन्त्रण हुनु छोरो हुँदैन।
होइन, कार्यपालिका होइन, हिजोको कार्यपालिका होइन,
हिजोको कुराले हेर्दा मैले उपमेयरज्यूलाई फोन गर्दा कहाँ हुनुहुन्छ उपमेयरज्यू, एउटा इन्टरभ्यू लिनु न भन्दा म कार्यपालिकाको बैठकमा छु भन्नुभयो।
त्यो कार्यपालिका बैठक होइन मलाई लागेको कि मलाई चाहिँ पठाएर पनि त्यो नआएको हो कि।
प्रवीण दाईलाई पनि हामीले खोज्नु गयौँ 18मा
मेयर साहबसँग
जाँदाखेरि कार्यपालिकाको बैठकमै जानुभयो भनेर त्यहाँको सचिवालयले भन्नुभयो हामीलाई।
मैले मेयर साहबलाई 11:30 देखि 12 बजेमा भेट्दा चाहिँ उहाँले, मैले त्यो सिफारिस दिँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने आज बजेट सम्बन्धीको छलफल छ भन्दै हुनुहुन्थ्यो उहाँले, तर मलाई त त्यो बसौँ पनि भन्नु भएन।
हजुर
अनि त्यो मैले चाहिँ एउटा टिपोट टिपाएर म फर्केँ। तर बेलुका लाइफमा हेर्दा चाहिँ त्यो खालको भएको र अहिले यो न्युज हेर्दाखेरि चाहिँ उहाँहरूको त्यही छलफल थिएछ, त्यो सम्बन्धी छलफल थिएछ होइन। त्यो विषयमा छलफल हुँदाखेरि अब मेयर साहबको मैले चाहिँ कति एउटा सानो मिस्टेक 16 गतेको मिटिङमा उपस्थिति नहुनु उहाँले 10वटा काम छोडेर भने त्यहाँ 15-20 मिनट आएर त्यो यसरी ल है जालीहरू कहाँ किन्नुपर्ने, डोजर कहाँ पठाउनु पर्ने, हरेक कुराहरू छ भन्ने कुरा भनिदिएको भए त्यसले हुन्थ्यो होला।
हजुर
यदि त्यति भइसकेपछि फेरि उपमेयर साहब आफै होइन इन्भल्भ भएर डुल्नु भएको छ, हेर्नु भएको छ, अब हेर्ने पनि हो फेरि होइन, जाली त गर्नु पर्यो, अब जाली कति लगाएको छ, फेरि त्यहाँ को को खटेको प्राविधिक भन्ने कुरो त उहाँले त भन्दा आइहाल्छ नि, प्राविधिकहरू त इन्जिनियरहरू आउँछ नि त।
हजुर अनुगमन गर्नु पर्यो, संविधान अनुसार उपमेयरकै जिम्मेवारी हो।
हो त्यो विषयलाई लिएर गर्दाखेरि अनुगमन गर्दाखेरि राम्रो कुरा हुन्थ्यो।
हजुर
तर उहाँले चाहिँ त्यो कुरा इन्जिनियरको पनि कुरो छैन, मेयर साहबको कुरो पनि छैन नि, उहाँ आफूले म अनुगमन गर्दिनँ, पैसा निकासा नदिनु भन्यो भने त जनताको विरुद्धमा गयो नि त भन्ने कुरा उपमेयर साहबको केही गल्ती पनि देखिन्छ भन्ने बुझिन्छ।
गयो। उपमेयरज्यू पार्टीकै भएर मेयर चाहिँ स्वतन्त्र भएर उहाँहरूको कुराहरू नमिल्या हो कि खास के हो?
होइन, उहाँहरूको धेरै लामो समयदेखि एक खालको द्वन्द्व थियो, उहाँहरूको द्वन्द्वमै हुनुहुन्थ्यो।
हजुर
त्यो पनि फिजिकल्ली होइन, उहाँको ओरल तरिकाले होइन, उहाँहरू एउटा मौखिक रूपमा सैद्धान्तिक हिसाबले उहाँहरू त्यो एक ठाउँमा नउभिएको पनि हो।
हजुर
तर 15मा उहाँ आउँदाखेरि अत्यन्त खुसी लागेको थियो मलाई चाहिँ, किनभने जनप्रतिनिधि सबैको दायित्व हो, हामी जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर जनता र समुदायको राष्ट्रको सेवा गर्नुपर्छ भन्ने हिसाबले उहाँले पनि एकदमै पोजिटिभ रेस्पोन्स गर्नुभयो।
हजुर दायित्व हो।
यो चाहिँ खुसीको कुरा हो भन्ने सबैले महजोडीको चाहिँ एउटा संज्ञा दिइरहेको थियो होइन। तर दिँदा दिँदै पनि अब फेरि आज हिजो त्यो हुनु भनेको चाहिँ नगरपालिकाको लागि राम्रो होइन मेरो।
तपाईँहरूलाई भनेको त जनताले चुनेर पठाएको हो नि त धरान उपमहानगरपालिकालाई राम्रो बनाउनु भनेर भोट लिएरै जानुभयो। तपाईँहरू आफ्नो पदे हैसियत आफ्नो आफ्नो ठाउँमा भए पनि त्यसरी विवाद त नगर्नु पर्ने। फेरि केही पार्टीका साथीहरूले के भन्नुहुन्छ भने अब मेयर हर्क साम्पाङज्यूले चाहिँ अब हुन्छ नि प्राविधिकहरूको कुरा सुन्दैन, हर्कवाद लागू गर्नुपर्छ भनेर ड्याङ्की ड्याङ काम गर्नु थाल्नुहुन्छ, कति ठाउँ ड्रेनमा पानी चढ्दैन भन्ने कुरा पनि गर्छ।
त्यस्तो होइन, प्राविधिकले आफ्नो धर्म बिर्सिएको छ जस्तो लाग्दैन मलाई, इन्जिनियरले आफ्नो धर्म बिर्सेको छैन जस्तो लाग्छ।
हजुर
उहाँहरू पनि शनिबारको दिन, छुट्टीको दिन पनि, उहाँहरू बिदाको दिन पनि, अस्वस्थ हुँदाको दिन पनि उहाँहरू आएर फिल्ड ठकुरी खोलामा त्यो भाग्य सर खटिरहनु भएको थियो होइन, यहाँ तल सेउती पुलमा अर्को सरको खटिरहनु भएको थियो होइन, आफ्नो तरिकाले खटिरहनु भएको छ क्या।
हजुर।
त्यसो
तर सर यो श्रमदानबाट विकास गर्नु त जनताकै लागि राम्रै हो नि होइन? अब बजेट छैन।
श्रमदान अत्यन्तै राम्रो नि, हामी जस्तो परजीवी भनौँ न, हामी त मतलब परनिर्भरतामा अडिएको राष्ट्र, खानु पनि अर्काले दियो भने खाने, अर्काले भन्यो भने प्रधानमन्त्री हुने, अर्काले भन्यो भने राष्ट्रपति हुने, अर्काले चाहिँ त्यो मान्छे हटा भने हटाउने, जस्तो ठाउँको मान्छेले पाखुरी बजाउनु त कसैलाई सोध्नु परेन नि।
हजुर
म बिहानदेखि बेलुकासम्म ढुङ्गा खनेर निकाल्छु अथवा घर बनाउँछु अथवा बाटो बनाउँछु, पानीको ल्याउँछु भन्यो भने त्यो कसैले रोक्छ मलाई?
हजुर
सक्दैन नि त। मलाई त म स्वचालित मान्छे हो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले पाखुरी बजाउनुभन्दा अर्को चाहिँ हाम्रो स्वतन्त्र रूपले गर्ने के अरे अभियान अरू केही पनि छैन। नभएदेखि जस्तो देशको तेल खानी, पेट्रोल खानी, एमोनिया हरेक किसिमको खानीलाई परिचालन गर्ने हो भने हामी देश समृद्धिमा जान सक्छौँ एउटा कुरा।
हजुर
तर त्यसलाई चाइना र इन्डियाको अनुमति लिनु पर्यो, अमेरिकाको चाहिँ सहमति लिनु पर्यो नि त, होइन त?
इन्डियाले हजुर हस्तक्षेप छ बाहिर देशबाट हाम्रो देशमा।
हामीसँग त एक त हामीसँग त दक्ष जनशक्ति पनि छैन, अनि हामीसँग दक्ष के अरे जनशक्ति ल्याएर काम गर्छु भन्दा पनि उनीहरूको अनुमति बिना र अनुकूलतामा काम गर्नुपर्छ हामीले।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो पनि एउटा कुरा। अर्को चाहिँ अब हामी यो पाखुरी बजाउने कुरामा चाहिँ तपाईँ हामी बिहान राति यतिजना उठेर यति रातिसम्म काम गर्छौँ हामी, ल गरौँ भन्नुभयो भने यसमा त कसैले नगर नगर भनेर त त्यहाँ छेक्न सक्दैन नि त।
हजुर
त्यसो हुनाले यो श्रम चाहिँ एकदमै अत्यन्त राम्रो कुरा हो भन्ने लाग्छ मलाई क्या।
अब एउटा संविधान अनुसार अब होइन उपमेयरज्यूलाई होला अब अनुगमन गर्ने होइन जिम्मेवारी, तर उपमेयरज्यूले अब आफै म अनुगमन गर्दिनँ, अब यहाँनिर बजेट पारित नगर्नु होइन निकासा नगर्नु भनेर अब त्यहाँको प्रशासकीय अधिकृतलाई भनेपछि अब मेयर साम्पाङज्यूले पनि जोसको साथ भन्नुभयो, उहाँले गर्नु भएन भने म आफै अनुगमन गर्छु भन्नुभयो। अब उपमेयर नहुँदा मेयरले गर्नु त मिल्यो नि होइन, कि के छ संविधान?
यस्तो छ, अब संविधानले प्रदत्त गरेको अधिकार चाहिँ उपमेयरलाई हो, तर उहाँले म गर्दिनँ भनेर अड्डी कस्नुभयो भने मलाई लाग्छ मेरो फेरि आग्रह पूर्वाग्रह मेरो उपमेयरसँग होइन, स्वतन्त्र र दलसँग पनि होइन, उहाँहरूसँग मेरो दुइटैकोसँग सम्बन्ध राम्रो छ।
हजुर उहाँले गर्नु नचाहेको खण्डमा म आफै गर्छु भन्नुभयो। हजुर हजुर
र मेरो चाहिँ के अरे सल्लाह चाहिँ उहाँहरूलाई म सल्लाह दिने हैसियतको होइन, तर मेरो सुझाव चाहिँ के भने उपमेयरज्यूले त्यो भनिरहनु भन्दा चाहिँ उहाँ फिल्डमा सुइसुई जाने, त्यहाँ त्यो फिल्डमा को को प्राविधिकहरू खटेका छन् उहाँहरूलाई पक्रिने अनि आफूले हेर्ने अनि उहाँले बनाएको रिपोर्ट र त्यो सङ्ख्या पुग्छ पुग्दैन, त्यो क्वान्टिटी पुग्छ पुग्दैन त्यो हेरेर क्वालिटी चेक गर्ने, क्वान्टिटी हेर्ने अनि उहाँले त्यसलाई पास गर्ने।
हजुर क्वालिटी चेक गर्नु पर्यो।
यदि त्यो उहाँले रिपोर्ट बनाएको अनुसारको छैन भने चाहिँ अब्जेक्सन गर्ने हो। त्यहाँ चाहिँ तपाईँहरू यति भन्नुहुन्छ यति छ, यसको विषयमा यति मात्रै पैसा निकासा हुन्छ भन्नुभयो भने उहाँले जनताको सिम्पथी पनि पाउनुहुन्छ, उहाँले स्याबासी पनि पाउनुहुन्छ, उहाँको दायित्व पनि पुरा हुन्छ। तर म गर्दिनँ भनेर अड्डी कस्दाखेरि चाहिँ यो विपद जसरी टारियो त्यो विपदलाई चाहिँ उहाँको अनुगमन गर्दिनँ भन्ने शब्दले रोक्दैन मलाई लागेको चाहिँ है।
मेयर साम्पाङज्यू चाहिँ अब स्वतन्त्र त हुनुभएको हिसाबले गर्दा उहाँहरूले चाहिँ जनतालाई सुनाइहाल्नुहुन्छ होइन, राति नै भए पनि।
जनतालाई सुनाउनुपर्छ नि, जनता जनार्दन हो होइन।
हजुर हजुर
अब भित्र कुरा राखेर त काम छैन, जनताको माझमा रात दिन पानी झरी गर्मी नभनी उहाँ खटिरहनु भएको छ, त्यो जनतालाई नसुनाए कसलाई सुनाउँछ त?
हजुर
सुनाउनु पऱ्यो नि त्यो त।
यो विषयले त अब अलिक धरानमा फेरि विवाद ल्याउने भयो है सर।
अब यो बजेटिङको टाइम पनि छ, बजेटिङको टाइममा यो खालको उल्लेख गर्दा चाहिँ सम्पूर्ण कार्यपालिका सदस्य लगायत सम्पूर्ण आम धरानी जनताको लागि यो राम्रो सन्देश चाहिँ होइन एकदमै।
हजुर राम्रो सन्देश होइन। के भन्न चाहनुहुन्छ अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदाखेरि 3 करोड नेपाली जनताहरूलाई?
यो चाहिँ म चाहिँ भन्छु मेयर साहब र
अब तपाईँ त अध्यक्षज्यू भए पनि तपाईँलाई मिटिङमा पनि निमन्त्रण हुँदैन रहेछ, के हामीलाई ढाँट्नु भयो कि हजुरले?
होइन यस्तो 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 कार्यपालिकाको मैले अघि पनि मैले मेरो फोनमा पनि देखाएँ तपाईँलाई, 21 गतेको मिटिङभन्दा जुन दशरथ थलङको कार्यक्रमभन्दा अगाडि हामीलाई उहाँहरूले के महाशाखाबाट सूचना आएको छैन।
हजुर हजुर
अब मलाई मिस्टेक गरेर पठाएन भने फाल्टो कुरा हो, म उपस्थित भइनँ। म 12:30 बजीतिर म मेयर साहबलाई भेटेर माथि सुरज सरलाई भेटेर म फर्केको मान्छे, मलाई त्यो थाहा थिएन होइन। अब त्यो मलाई चाहिँ म्यासेज नआएको हो भने म उपस्थित भइनँ। तर हिजोको म चाहिँ भन्छु कार्यपालिका बैठक होइन, त्यो सम्बन्धित विपद सम्बन्धीको अनि अर्को चाहिँ त्यो शाखा सम्बन्धीको त्यो प्राविधिक सम्बन्धीको एक खालको मिटिङ हो त्यो, जसले चाहिँ त्यो यो विपदमा गरेको कुराहरूलाई चाहिँ त्यहाँ यसरी गर्ने यो गर्ने भन्ने कुरा होला जस्तो लाग्छ मलाई।
पदीय हिसाब त वडा अध्यक्ष बराबरी होइन र सर?
होइन, यस्तो हुन्छ, हरेक वडा अध्यक्षलाई पनि के अरे शाखा महाशाखामा चाहिँ कार्यविभाजन गरेको छ क्या।
हजुर विभाजन गर्नुभएको छ।
मेरोमा चाहिँ वातावरण र शिक्षा पर्छ, म वातावरण र शिक्षाको मिटिङमा हिजो र अस्तिको दिनै पनि उपस्थित भएको छु।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँहरूले यो विपद सम्बन्धीको र यो ऊ सम्बन्धीको चाहिँ छलफल होला भन्ने लागेको छ मलाई। यदि होइन मलाई बोलाएको छ, मलाई म्यासेज नआएको हो भने चाहिँ मेरो अब म जाने कुरै भएन। मेरो म्यासेज मैले देखाएँ पनि 21 गतेभन्दा यताको म्यासेज छैन धरान नगरपालिकाको।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा 3 करोड नेपाली जनताहरूलाई?
अन्तिममा चाहिँ मेरो चाहिँ 3 करोड नेपाली जनतालाई, धरानको समग्र जनतालाई जो श्रम गर्नु भएको छ, जहाँसुकैबाट आउनु भएको छ उहाँहरूलाई र मिडियाकर्मी साथीहरूलाई र कार्यपालिका सदस्य, मेयर उपमेयर लगायत सबै सम्पूर्ण सदस्यहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेयर उपमेयरज्यूसँग मेरो कुनै आग्रह प्रभाव होइन। उहाँहरूले आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नो ठाउँबाट निष्पक्ष तरिकाले, निस्वार्थ भावनाले उहाँहरूले चाहिँ आफूले चाहिँ कार्यान्वयन गर्नु, के अरे आफ्नो दायित्व पुरा गर्नुपर्छ, काम गर्नुपर्छ।
देशको लागि काम गर्नु पर्यो होइन, अब्जेक्सन लिनु भएन।
र के अरे मेयर साहब स्वतन्त्र, उपमेयर साहब दलको भनेर उपमेयरज्यूले पनि मेयरलाई सिद्ध्याउने काम नगरौँ, मेयरले पनि उपमेयरलाई सिद्ध्याउने काम नगरौँ, उपमेयरले पनि मेयरलाई सिद्ध्याउने काम नगरौँ। अस्तित्व सबैको छ, सह अस्तित्वको सम्मान गर्दै हामी जनता र समुदायको काम गरौँ। विपदलाई अहिले गएको 16 गतेको विपदलाई जसरी हामीले एकजुट भएर तार्यौँ, जस्तो 15 को वडा अध्यक्षज्यू पनि श्रममा उपस्थित हुनुभएको छ, उपमेयरज्यू आउनु भएको छ, यो यावत कुराले गर्दाखेरि अत्यन्तै जनता हर्षित छ क्या। हिजो नबुझेको मान्छे बुझेर आउँदैछ भन्ने खालको जुन खालको म्यासेज गइरहेको थियो त्यो कुरामा अहिले यहाँ उपमेयरज्यू अथवा मेयर साहबको जुन खालको अनुबन्धित अथवा उसले चाहिँ मनमुटावले धराने जनताले दुःख पाउँछ, त्यो विषयमा तपाईँ हामी 10 चोटि सोचौँ, सबैले 10 चोटि सोचौँ र एकचोटि निर्णय गरेर त्यो काम अगाडि बढौँ भन्ने म चाहिँ सन्देश दिन पनि चाहन्छु।
हस् हस्, समग्र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।